प्रश्न नम्बर 1, सिनेमा चाहिँ झकास बनाउने तर हल्ला नै नगर्ने निर्देशक तपाईँ नै हो?
खै मलाई यस्तो ब्लेम चाहिँ किन लाग्यो मलाई थाहा भएन होइन। मैले सक्दो चाहिँ मेरो तर्फबाट चाहिँ म कोसिस गरिरहेको हुन्छु मेरो फिल्मलाई प्रमोट गर्नलाई र एकचोटि जेरीलाई पनि म त्यतिकै कोसिस गरिरहेको छु।
प्रश्न नम्बर 2, जेरी चलचित्र जेरी जस्तै गुलियो छ कि जेरी जस्तै जेलिएको छ?
दुइटै छ। फिल्म अलिअलि जेलिएको पनि छ अनि अलिअलि मुखमा त्यो मिठास दिने गुलियो पनि छ।
प्रश्न नम्बर 3, जेरीमा अनमोल केसीलाई नै लिनुको कारण के?
फर्स्ट ऊ त्यो क्यारेक्टरमा फिट हुन्छ अनि secondly is an good actor.
प्रश्न नम्बर 4, जेरी नाम कसले राखेको हो?
जेरी हाम्रो राइटर हुनुहुन्छ, फिल्मको स्टोरी लेख्नुभएको सम्राट गौचन, उहाँले राख्नुभएको नाम हो।
प्रश्न नम्बर 5, चलेका नायिकाहरूलाई चलचित्रमा लिनु भएन नि, किन?
मलाई अनमोलको अगेन्स्टमा एउटा फ्रेस फेस चाहिएको थियो, जस्तो खालको स्टोरी छ, एउटा नयाँ लुक चाहिएको थियो, त्यसले गर्दाखेरि हामी नयाँ कास्टिङमा गएको।
प्रश्न नम्बर 6, केही पनि छैन, भन्नुहोस् जेरी कस्तो चलचित्र हो?
जेरी एउटा रोमान्टिक लभ स्टोरी हो र डेफिनेटली जसरी हस्टेललाई मन पराइदिनु भयो त्यसरी यो फिल्मलाई पनि मन पराइदिनुहुन्छ भन्ने आशा लिएको छु। त्यो कार्तिक 28मा तपाईँको नजिकको थिएटरमा आउँदैछ, गएर एकचोटि हेरिदिनु होला। Thank you.